आज चाहिँ मैले यहाँ बुद्ध चोकमा चाहिँ अरू ठाउँ अलिकति नभएर यता मैले कार वास सञ्चालन गरिरहेको छु आजबाट होइन।
हजुर।
नर्मल क्लिनिङ भन्छ क्या।
अह
नर्मल क्लिनिङमा चाहिँ तपाईँको भित्र बाहिर सबै गर्दा ओर्दा तपाईँको रेट भनेको चाहिँ 500 रहेछ क्या।
हजुर हजुर। वल्लो यो प्रवेश गेट छ, यो गेट र यो बुद्ध चोकको यो बिचमा जहाँ अगाडिपट्टि चाहिँ थकाली किचन पनि छ, यो किचनको ठिक अगाडिपट्टि चाहिँ दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो 18 नम्बर वडाको यो प्रवेश गेट अगाडि तपाईँहरूले देखिरहनु भएको छ, जहाँ ग्रिन टी मेयर हर्क साम्पाङ ज्यूले चाहिँ चिया खाने पसलको अलि वर अत्यन्तै चाहिँ नि यहाँ राम्रो एउटा कार वास गर्ने ठाउँ चाहिँ एउटा खुलेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एसआर कार वासिङ सेन्टर भनेर लेखिएको छ, धरान 18 रत्नमार्ग। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, बहुतै यो अहिले भर्खरै यहाँ खुलेको हो। यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ कार वास गर्नको निमित्त जे जे संरचनाहरू छ ती संरचनाहरू पनि यहाँ तयारी अवस्थामा छ। दर्शकवृन्द, यो भर्खरै खुलेको यो कार वासिङ ओहो। ल सबैजनालाई नमस्कार है। ल हाम्रो ओपनिङ कार्यक्रम भइसक्यो हो।
ओपनिङ भइसकेको छ। नमस्ते है, मेरो नाम चाहिँ दिपेन गुरुङ हो।
हजुर हजुर
म धरान 18 यहाँ बुद्ध चोकमा बस्दै आएको छु म होइन।
हजुर
thank you दिदी, thank you.
हजुर
अनि आज चाहिँ मैले यहाँ बुद्ध चोकमा चाहिँ अरू ठाउँ अलिकति नभएर यता मैले कार वास सञ्चालन गरिरहेको छु आजबाट होइन।
हजुर
अनि कार वास खोलिरहेको छु आजबाट मैले यहाँ चाहिँ। अनि त्यही हो दिपेश सर, त्यही हो।
हजुर। भनेपछि तपाईँले यो कार वास गर्ने ठाउँ अथवा यो चाहिँ कार्य चाहिँ योभन्दा पहिलो हो अथवा योभन्दा अगाडि नै तपाईँले गरी आउनु भएको थियो?
यो मेरो पहिलो हो। खासमा चाहिँ म के अरे यो चाहिँ मेरो पहिलो हो होइन।
हजुर
यो स्टार्ट गरौँ न एकचोटि, मैले अलिकति यसमा अलिकति राम्रो देखेर हो मैले चाहिँ यो स्टार्ट गर्नु खोजेको होइन।
हजुर हजुर
अनि ल हुन्छ सोल्टी। अनि फर्स्टमा चाहिँ यो मेरो साथीहरू पनि यता पर यता तपाईँको कहाँ भन्दाखेरि प्लस पर चौकी छेउमा भनौँ न, त्यहाँ चाहिँ तपाईँको उनीहरूले खोलिरहेको थियो कि।
हजुर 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 हजुर
अनि उनीहरूको त्यो बिजनेस चाहिँ कस्तो रहेछ भने मैले यसो त्यहाँ एनालाइज गरेँ होइन। त्यसपछि मैले त्यहाँ म पनि यसो विचार गरेँ मैले। अनि दुई चार दिन मैले पनि उनीहरूलाई सघाएँ, यस्तो कस्तो रहेछ यो काम चाहिँ बुझेँ क्या मैले।
हजुर
बुझ्दाखेरि राम्रो रहेछ कि, मैले राम्रो बुझेँ त्यसमा चाहिँ।
हजुर हजुर हजुर
अनि त्यसमा अलिकति हामीले खट्यौँ भने त्यसमा राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ कि।
हजुर हजुर
त्यसपछि मैले त्यहाँ साथीभाइसँग पनि यसो कन्सल्ट गरेँ, लगानी के रहेछ, कसो रहेछ, अब कस्तो हुनुपर्छ। फेरि यो मेरो यो तपाईँको हाइवे भएर के अलिकति प्लस पोइन्ट छ होइन।
हजुर
अनि त्यसपछि मैले लु नि त लु, मेरोमा आफ्नो जग्गा छँदैछ, ट्राई गरौँ न के हुँदो रहेछ भनेर त्यहाँ साथीभाइकोमा पनि म यसो बसेँ।
हजुर
म त्यहाँ बसेर यसो उनीहरूलाई हेल्प गरेँ जस्तो गरेर आफूले पनि काम सिकेँ मैले होइन।
हजुर हजुर हजुर
अनि सकिँदो रहेछ जस्तो फिल भयो।
हजुर
अनि आएर मेरो भाइलाई पनि मैले लु गरौँ है केटा भन्ने, मैले उसले नि लु गरौँ न दा भन्ने मलाई, अनि उसलाई पनि ट्रेनिङ गराएँ।
हजुर।
अनि खोलौँ भन्ने भयो। अनि दुईजना दाजुभाइ भएर चाहिँ नि अहिले चाहिँ हामीले खोलेको हो कि।
ए भनेपछि दुईजना दाजु भाइ भएर चाहिँ
दाजुभाइ भाइ छ मेरो भाइ होइन। अनि दुईजना दाजुभाइले गर्ने होइन, खोल्नु त मैले आफै खोलेको हो, खोल्नु चाहिँ अब दाजुभाइ भएर गरौँ न भन्ने कुरो होइन।
ए
अनि अहिले स्टार्ट गरिरहेको छु। अनि विशेष आज चाहिँ ओपनिङ्स हो होइन।
हजुर
अनि आज ओपनिङ्समा चाहिँ विशेष अलिकति मैले अलिकति भनौँ न छुट पनि गरिरहेको छु होइन। अब मैले त्यो मार्केटमा बुझ्दाखेरि तपाईँको यसको कस्तो रहेछ भन्दाखेरि ट्यारिफहरू कस्तो रहेछ भन्दाखेरि तपाईँको नर्मल क्लिनिङ भन्छ क्या।
अह
नर्मल क्लिनिङमा चाहिँ तपाईँको भित्र बाहिर सबै गर्दा ओर्दा तपाईँको रेट भनेको चाहिँ 500 रहेछ क्या है।
हजुर हजुर
अनि तपाईँको कसैले चाहिँ पानी मात्रै हाल्दै पनि भन्दो रहेछ, कसैले चाहिँ बाहिर पानी हाल्देऊ अनि के साबुन लगाएर पुछपाछ गरिदिनु मात्रै भन्नु नि रहेछ क्या, त्यो अनुसारको पैसा लिँदो रहेछ होइन।
हजुर हजुर हजुर।
अनि अब अहिले विशेष मैले चाहिँ यो ओपनिङ्स गरेको अनुसारले यसो अब कस्टमरहरूले त देखेको छैन नि त, नयाँ उहाँहरूले देख्नु भएको छैन होइन। अलिकति सहुलियतमा अहिले मैले अब गरिरहेको छु। 3 दिन चाहिँ अलिकति उयो छ, सहुलियत छ,
ए भनेपछि यो 3 दिनको हेरफेरमा अथवा यो अन्तरालमा चाहिँ केही छुट छ?
के छुट छ?
यदि कार धुन यदि उहाँहरू आउनुभयो भनेदेखि उहाँहरूको लागि छुट छ, त्यो अफर छ।
हजुर छुट छ, हजुर छुट छ, अफर छ, अफर राखिरहेको छु मैले त्यहाँ 3 दिनको लागि।
हजुर
अनि हामी अहिले यहाँ काम चाहिँ अब त्यही त स्टार्ट गरिरहेको छु, हेरौँ के हुन्छ होइन। होप राम्रै हुन्छ होला भन्ने चाहिँ मलाई चाहिँ आफूलाई फिल भएको छ।
हजुर। कति लगानीमा तपाईँले यो कार वासिङ सेन्टर चाहिँ अहिले खोल्नु भएको छ, यो भन्न मिल्छ?
हजुर हजुर ठिकै छ। यस्तो छ तपाईँको यो कार वास भनेको चाहिँ मैले सबै कुरो हेर्दाखेरि चाहिँ कार वासमा चाहिँ दाजु नमस्कार, यो अलिकति एउटा त्यति साह्रो लगानी लाग्दैन होइन।
हजुर हजुर
न अब आफू खट्नु चाहिँ पऱ्यो होइन। अब भन्दाखेरि पनि 5देखिको 6 लाख चाहिँ लाग्छ सिधै कुरो होइन, अनि लाग्छ।
लाग्छ।
अनि तपाईँको त्यो यो हाम्रो बनाउँदाखेरि तपाईँको जेलासेला गर्दाखेरि त्यति लाग्छ होइन।
हजुर
तर हामीले 5-6 लाखभित्रमा चाहिँ अगर हामी एबल छौँ भने होइन, फिजिकली स्ट्रङ पनि छौँ भने चाहिँ हामीले यो काम गऱ्यो भने चाहिँ मलाई लाग्छ फाइदा हुन्छ त्यसमा, मलाई लाग्छ है, मलाई चाहिँ फिल छ, मलाई आफू त्यस्तो फिल भएको छ होइन। त्यसले गर्दाखेरि यो काम चाहिँ अब मेरो साथीभाइहरूबाट पनि मैले सोद्धाखेरि चाहिँ उनीहरूसँग बुझ्दाखेरि म बस्थेँ क्या त्यहाँ, बस्दाखेरि उनीहरूको हेर्थेँ क्या, म काम गरेकोहरू हेर्थेँ।
हजुर हजुर।
हेर्दाखेरि चाहिँ उनीहरूले दिनमै 10वटा 12वटा गाडीहरू धुने क्या सर है। अनि त्यो 500ले नै पैसा त 10वटाकै मात्रै तपाईँको 5000 भयो नि त। अब मन्थली कुरा गऱ्यो भने त तपाईँको त 5 3 15, 1,50,000 त्यहाँ आम्दानी भइरहेछ होइन। तर हुनु त अब 10वटा डेली त 10वटै त नआउला होइन। अब एभरेजमा भन्नुपर्दाखेरि त्यही 1 लाखसम्म चाहिँ यसको रेभेन्यू चाहिँ जेनेरेट गर्छ जस्तो लाग्छ क्या मलाई यसो हेर्दाखेरि होइन।
पक्कै पनि।
अगर त्यो चल्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले अब कस्टमरहरूलाई चाहिँ राम्रो उयो दिनु सक्नु पऱ्यो, सर्भिस दिनु सक्नु पऱ्यो होइन।
चल्यो भने। हजुर
अनि मैले पनि त्यही भनेको छु, मैले एकजना मान्छे कामदार पनि राखेको छु अहिले होइन।
हजुर।
उसलाई पनि ट्रेनिङ गराएर ऊ चाहिँ 2 इयर्स चाहिँ उसले ग्यारेजमा काम गरेको मान्छे हो होइन।
ए
अनि उसलाई पनि मैले स्यालेरीको बेसिसमा उसलाई पनि मैले त्यहाँ गराइरहेको छु। इभन मेरै भाइलाई पनि मैले स्यालेरी दिइरहेको छु होइन।
हजुर।
अब मैले स्यालेरी नै दिन्छु मैले होइन। अनि त्यो हिसाबले मैले आजबाट स्टार्ट गरेको थिएँ।
आज ओपनिङ मात्रै छ, अहिलेसम्म कार चाहिँ धुनु भएको छैन होला?
हजुर मैले धुएको छु, मैले त्यो ट्रेनिङ गरेको नि त, मैले पर त्यही तपाईँले भन्नुभएको त्यो पर।
धोइसक्नु। ए यो तपाईँको यो संरचनामा चाहिँ धुनु भएको छैन होला अहिले चाहिँ धुनु भएको छैन होला, यहाँ धुनु भएको छैन, मतलब सुरुवात भएको छैन, ओपनिङ मात्रै हुँदैछ यहाँनिर।
हजुर अहिले त धुएको छुइनँ मैले, अहिले चाहिँ धुएको छुइनँ मैले। अब अहिले गाडी आएको छैन, ओपनिङ अहिले भर्खर ओपनिङ हुँदैछ अहिले चाहिँ होइन।
हजुर हजुर,
अनि अब यो गाडी आएपछि त धुने धोइहालिन्छ नि, त्यो बाइक पनि हो।
पक्कै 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 पनि। बाइक पनि हो, यदि बाइक पनि आयो भने बाइक र कार दुईटा, स्कुटर होइन, यी दुईटाहरू चाहिँ
अब बाइक प्लस गाडी, गाडी दुइटा। गाडीमा चाहिँ तपाईँको यस्तो छ, तपाईँको बाइकको चाहिँ तपाईँको 100 छ होइन, 100 छ।
बाइक धुँदा कति लाग्छ त? 100 छ।
अनि अहिलेको भनौँ न, जस्तो तपाईँको गाडी धुँदाखेरि चाहिँ तपाईँको अधिकांशमा 500 लिन्छ भने मेरो अहिले चाहिँ 3 डेजको चाहिँ अफर भइरहेछ।
कति हुन्छ?
त्यसमा चाहिँ 400मा गरिरहेको छु,
400, 100 रुपियाँ छुट छ।
छुट छ होइन, 300 छुट छ।
ओहो ल,
अनि तपाईँको अर्को के छ भने मान्छेहरूले पानी लगाइदिनु, साबुन लगाएर पखालिदिएर पुछपाछ मात्रै गरिदिनु भन्छ, त्यसो 300 भन्छ, त्यसो चाहिँ 200 गरिदिएको छु मैले अहिलेलाई होइन,
100 100 100 छुट छ।
100 100 छोडिदिएको छु मैले। अरू चाहिँ अब बाइकको त एज युजुअल 100 रुपियाँ होइन, किनभने अरू ठाउँमा कसै कसैमा 150 पनि लिन्छ, 130 पनि लिन्छ होइन।
हजुर हजुर, 100।
अब मेरोमा चाहिँ 100 रुपिसमा हो अहिलेको लागि चाहिँ।
पक्कै पनि म पनि आउँछु, अन्त ठाउँ नगएर यहीँ नै आउँछु है।
हजुर हुन्छ ल, thank you sir. हजुर हुन्छ, धन्यवाद सर।
हुन्छ, धेरै धेरै धन्यवाद, शुभकामना पनि हजुरलाई,
Sir thank you sir, ल है, ल धन्यवाद ल sir, thank you very much sir, हस् thank you sir.
सफल पक्कै पनि हुन्छ। दर्शकवृन्द, यति बेला हामीले जो चाहिँ यो कार वासिङ का ओनरसँग पनि हामीले थोरै बहुत कुरा गरिसकेका छौँ होइन। अहिले 3 दिनको लागि चाहिँ उहाँहरूले छुट रहेको छ, यो छुटमा छ। र कार फुल्ली धुनको लागि चाहिँ 500 छ भनेदेखि अहिले चाहिँ उहाँले चाहिँ 3 दिनको लागि चाहिँ 400मा धुँदै हुनुहुन्छ। र नर्मल्ली 300 हो भने अथवा 400 हो भनेदेखि 300 अथवा 300 हो भने 200, यसरी उहाँहरूले चाहिँ यो छुट गर्नुभएको छ। दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो खालको एउटा संरचना उहाँहरूले यहाँ निर्माण गर्नुभएको छ। यो अहिले भर्खरै यो खालको यो संरचना चाहिँ निर्माण गर्नुभएको हो। त दर्शक महानुभाव, एकदमै उहाँलाई शुभकामना छ, बधाई पनि छ, किन नयाँ संरचना जहाँ यो खाली जग्गा छ, यो खाली जग्गा अहिले त्यत्तिकै बसिरहेको अवस्था थियो र उहाँले भन्दै हुनुहुन्छ दुईजना युवाहरूलाई पनि मैले चाहिँ यहाँ रोजगार दिएको छु भन्ने खालको कुरा छ। हो, यस्ता खाली जग्गालाई चाहिँ सदुपयोग साथसाथै बेरोजगारी जो छ रोजगारका खोजीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगार दिलाउनको लागि पनि अवश्य पनि यो जुन चाहिँ उहाँले सुरुवात गर्नुभएको छ यो त्यो हिसाबले पनि एकदमै अब्बल छ भन्ने मलाई लाग्छ। यहाँ भर्खरै ओपनिङ भइसकेको छ, किनभने हामी यहाँ बेलुनहरू पनि देख्न सक्छौँ। अलि अघि 11 बजे नै यो ओपनिङ हुने भन्ने कुरा थियो, अलिकति ढिलाइ भएको कारणले गर्दाखेरि म ठ्याक्कै 11 बजे आउँदाखेरि चाहिँ मैले पाएन। अहिले पछिचोटि आउँदाखेरि उहाँको यो अवस्था अथवा यहाँको यो संरचनाको रिपोर्टिङ यति बेला मैले गरिरहेको छु। दर्शक महानुभाव, तपाईँहरूको लागि यदि कार धुँदै हुनुहुन्छ भनेदेखि आउनुहोला बुद्ध चोक र यो 18 नम्बरको स्वागतको के अरे यो स्वागत गेट प्रवेश गेट छ। यो प्रवेश गेटको बिचमा कार धुने यो नयाँ संरचना चाहिँ अथवा कार वासिङ सेन्टरको निर्माण भएको छ। यो भर्खरै अहिले ओपनिङ भएको छ। तपाईँहरूले 3 दिनको लागि छुटमा पनि तपाईँहरूले यहाँ कार धुन सक्नुहुनेछ, राम्रो कार धुन सक्नुहुनेछ। यो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ। यो निकै दिन अगाडिदेखि उहाँहरूले यो संरचना तयारी अवस्थामा गरिराख्नु भएको थियो। यो मेन लाइनमै छ। तपाईँहरूले फेरि कहाँ होला भनेर अझै पनि म तपाईँहरूलाई लोकेसन बताउँछु होइन। यो मेयर हर्क साम्पाङले खाने ग्रिन टीको वल्लो यो प्रवेश गेट छ। यो गेट र यो बुद्ध चोकको यो बिचमा जहाँ अगाडिपट्टि चाहिँ थकाली किचन पनि छ। यो किचनको ठिक अगाडिपट्टि चाहिँ यो खालको एउटा संरचना एकदमै सुन्दर छ। यहाँ यतापट्टि पार्क गर्न पनि सकिने रहेछ होइन, धोएर सुकाउने ठाउँ पनि छ अथवा यता पनि स्पेस राम्रै नै मैले यति बेला देखिरहेको छु। दर्शक महानुभाव, यस्तो छ है।
बेरोजगारी भयो नि त। अनि अब बेरोजगारी भएपछि कहाँ जाने भनेर चर्चमा जाने हो क्या।